माओवादीका नेताहरूको, प्रचण्डको अनि एमालेका नेताहरूको बोली चाहिँ फेरिएको देख्दाखेरि मलाई चाहिँ के लाग्दैछ भनेपछि राष्ट्रपतिको विषयमा चाहिँ गृहमन्त्रीको विषयमा केपी शर्मा ओलीले धेरै जिद्दी नगर्ने, अडान नलिने सन्दर्भलाई लिएर या त्यो शर्तलाई लिएर अब राष्ट्रपतिको चाहिँ निर्वाचनमा चाहिँ केपी ओलीले या एमाले अगाडि सारेको चाहिँ उम्मेदवारलाई माओवादीले पनि मत दिने त्यो जेन्टलम्यान एग्रिमेन्ट भएको हो कि जस्तो लाग्दैछ। किन अहिले जब रवि लामिछानेजीको पार्टी समर्थन यथावत राखेर सरकारबाट बाहिरिए पछाडि एमालेबाट लगभग लगभग यो विषयमा मौनता साधेको स्थिति छ। भनेपछि राष्ट्रपति पदको लागि केपी शर्मा ओली र चाहिँ प्रचण्डको बिचमा गृह मन्त्रालयको विषयलाई धेरै नतन्काउने जेन्टलम्यान एग्रिमेन्ट भयो जस्तो लाग्छ। ठुलो माछाले सानो माछालाई खान्छ नि समुद्रमा, त्यस्तै नेपालको राजनीतिमा त विगतदेखि नै अभ्यास के छन्, ठुलो राजनीतिक दलले सानो राजनीतिक दललाई आफ्नो छायामा राख्न चाहन्छ क्या। रासोपा भनेको रवि लामिछाने र रवि लामिछाने भनेको रासोपा। बाँकी 19 जना सांसद त सांसद नै होइनन्, बाँकी 19 जनाको त त्यहाँभित्र बोली नै बिक्दैन, बाँकी 19 जनाको रहर के छ भन्ने कुरो रवि लामिछाने बुझ्नै चाहँदैनन्। उनले मन्त्री पायो भने ठिक, उनले मन्त्री पाएनन् भने अरू कसैले मन्त्री पाउँदैन भनेर हैकमवाद भयो, यो व्यक्तिवादी तरिकाले चाहिँ रासोपा अगाडि बढ्यो भन्ने खालको टिप्पणी आएको छ। एउटा छ आफूलाई बौद्धिक ठान्ने मानसिकता छ या त्यो समाज छ, त त्यो बौद्धिक समाज जो अलिकति तपाईँको आलोचनात्मक दृष्टिकोण राख्ने सामर्थ्य बोक्दछ, त्यसले रवि लामिछानेको भाषा मन पराएको छैन, प्रष्टै कुरा हो। त अर्को वर्ग कस्तो छ भने ऊ धेरै सोच्दैन, उसलाई जे कुरा ठिक लागेको छ या उसको भाषा जसले बोलिराखेको छ त्यसलाई उसले देउता मानेर हिँड्छ। त त्यो समाजको लागि या त्यो समूहको लागि, त्यो मानसिकताको लागि चाहिँ रवि लामिछानेको बोली चाहिँ एकदमै राम्रो क्या। नेपालको मिडियाले राजनीतिमा एक खालको हस्तक्षेप गर्छ, एनजिओ आइएनजिओहरूले एक खालको हस्तक्षेप गरेर बसेका छन्। त्यसै गरी अरू तपाईँका चाहिँ नि यो दात्री निकायहरू, अन्तर्राष्ट्रिय दात्री निकायहरूले एक खालको हस्तक्षेप गरेर बसेका छन्, राजदूतावासहरूले एक खालको हस्तक्षेप गरेर बसेका छन् र त्यस पछाडि तपाईँको कर्मचारीहरू छन्, शिक्षकहरू छन्, ट्रेड युनियनहरू छन्, नेपालका आन्तरिक व्यवसायीहरू छन्, बाह्य मल्टिनेसनल कम्पनीहरू छन्, ती सबैले नेपालको राजनीतिमा कहीँ न कहीँ कुनै न कुनै रूपले हस्तक्षेप गरेर बसेका छन्। अब कसको मात्रा कति भन्ने कुरा मात्रै हो। यहाँ गैर राजनीतिक चरित्र बोकेर राजनीतिमा र सरकारका चाहिँ निर्णयहरूमा हस्तक्षेप नगर्ने संस्था कुनै पनि छैन। त त्यसमध्येको एउटा मिडिया पनि हो। त मिडियाको अनुहार रवि लामिछानेले उजागर गर्नुभयो। त्यसबाहेक जस्तो भने एनजिओ आइएनजिओ कुरा छन्, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय दात्री निकायहरू छन्, राजदूतावासहरू छन्, त्यसै गरी मल्टिनेसनल कम्पनीहरू छन् या नेपालभित्रकै औद्योगिक घरानाहरू छन्। तिनीहरूको पनि के छ त भन्दा हेर्दाखेरि यी गैर राजनीतिक समूह हुन्, तर नेपालका राजनीतिक दल, नेपालको सरकार, नेपालका सरकारका निर्णयहरूमा यिनीहरूको हस्तक्षेप चाहिँ प्रत्यक्ष नै हुन्छ।
एउटा महत्त्वपूर्ण कुराकानीका लागि रहेका छौँ। यहाँले स्क्रिनमा देखिरहनु भएको छ अभिषेक जोशी, जो राप्रपाका केन्द्रीय सदस्य समेत हुनुहुन्छ, प्रखर वक्ता। यहाँलाई स्वागत छ।
नमस्कार।
पछिल्लो यो विकसित राजनीतिलाई यहाँले कसरी बुझिरहनु भएको छ, कसरी हेरिरहनु भएको छ? रासोपाले मन्त्री फिर्ता बोलाइसकेको यो परिस्थिति छ, अब के गर्ला भन्ने एउटा आम चासोको विषयका बीच यहाँले चाहिँ यो विषयवस्तुलाई कसरी निहालिरहनु भएको छ?
नेपालको राजनीतिमा अब यस्ता उथलपुथलहरू भइराख्ने नै हुन्। एक हिसाबले हेर्दाखेरि के छ भने नयाँ उदाउँदा शक्तिहरूलाई पुराना शक्तिहरूले आफ्नो नियन्त्रणमा राख्नको लागि हर प्रयासहरू गर्छन्। त्यही प्रयास अन्तर्गत एउटा चाहिँ प्राविधिक गल्ती गरेका कारणले रवि लामिछाने र उनको समग्र पार्टीलाई नै अहिले चाहिँ सरकारबाट बाहिरिन परेको छ। अब म चाहिँ के देख्दैछु भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीभित्र चाहिँ अब एक खालको त्यहाँभित्र असन्तुष्टि पैदा हुन्छ, जसले कहीँ न कहीँ गएर पार्टीलाई चाहिँ फोड्ने हो कि या दुई टुक्रा हुने हो कि भन्नेतिर चाहिँ लिएर जान सक्छ। त्यो गराउनुको लागि भित्र पनि एक खालको माहौल सिर्जना हुन सक्छ र बाहिरबाट पनि अन्य ठुला राजनीतिक दलहरूले त्यो हस्तक्षेप गर्न सक्छन्। किन भन्दाखेरि केही राजनीतिक दलका नाम चलेका नेताहरूको टिप्पणी कस्तो खालको आयो भने रासोपा भनेको रवि लामिछाने र रवि लामिछाने भनेको रासोपा, बाँकी 19 जना सांसद त सांसद नै होइनन्, बाँकी 19 जनाको त त्यहाँभित्र बोली नै बिक्दैन, बाँकी 19 जनाको रहर के छ भन्ने कुरो रवि लामिछाने बुझ्नै चाहँदैनन्। उनले मन्त्री पायो भने ठिक, उनले मन्त्री पाएनन् भने अरू कसैले मन्त्री पाउँदैन भनेर हैकमवाद भयो, यो व्यक्तिवादी तरिकाले चाहिँ रासोपा अगाडि बढ्यो भन्ने खालको टिप्पणी आएको छ।
त्यो टिप्पणी के हो त भन्दाखेरि जो बाँकी 19 जना छन् या भनौँ रवि लामिछानेको क्याम्पभन्दा अलिकति चाहिँ डिस्टेन्स मेन्टेन गरेर बसेकाहरू छन्, उनीहरूको मानसिकता भुट्ने चाहिँ रणनीति अन्तर्गत आएको विचार हो। यसले के गर्छ भने बाँकी तिनीहरूलाई पनि यो प्रश्नले बिझाउँछ के वास्तवमा के अब रास्वपाभित्र रवि लामिछानेको इच्छा अनुसार नै हामी चल्नुपर्ने हो त, हाम्रो स्वतन्त्र अस्तित्वको कुनै कदर नै नहुने भयो त, हाम्रो विचारको हाम्रो चाहिँ सिद्धान्तको कुनै चाहिँ त्यहाँनिर चाहिँ मूल्याङ्कन नहुने भयो त भन्ने तरिकाले अब उनीहरूलाई सोच्ने या उनीहरूले चाहिँ त्यो खालको मानसिकतामा फस्ने सम्भावना रहन्छ। त्यो भनेको कस्तो भने आगोमा घिउ थप्ने काम त बाहिरबाट ठुला राजनीतिक दलले गरिदिन्छन्, यो त विगतमा पनि भएको हो त अहिले पनि हुने नै छ। भनेपछि म चाहिँ एउटा डर, एउटा खतरा चाहिँ के देख्दैछु भने अहिलेको सरकारबाट बहिर्गमनको जुन निर्णय रास्वपाले गर्यो त्यो निर्णयले गर्दा रास्वपाभित्र चरम असन्तुष्टि पैदा भएर एउटा कित्ताले चाहिँ आफ्नो चाहिँ फरक बाटो लिने पो हो कि भन्ने एउटा सम्भावना देखिएको छ। अर्को त के हो भन्दा अर्को तपाईँको राष्ट्रपति चुनाव र गृह मन्त्रालयको कुरो नै हो, यो त जगजाहेर कुरा नै भयो। राष्ट्रपति चुनावमा के छ भन्दाखेरि अहिले एक दुई दिन यता प्रचण्डको बोली फेरियो, होइन भने प्रचण्ड त के मानसिकतामा पुगिसकेका थिए भन्दाखेरि राष्ट्रपति भनेको कङ्ग्रेस खेमाको मान्छे ल्याउनुपर्छ, ओलीले अगाडि सारेको मान्छेलाई चाहिँ जसरी पनि राष्ट्रपति नियुक्तिबाट रोक्नुपर्छ भन्ने मनसायमा पुगिसकेका थिए। तर अहिले अलिअलि माओवादीका नेताहरूको, प्रचण्डको अनि एमालेका नेताहरूको बोली चाहिँ फेरिएको देख्दाखेरि मलाई चाहिँ के लाग्दैछ भनेपछि राष्ट्रपतिको विषयमा चाहिँ गृहमन्त्रीको विषयमा केपी शर्मा ओलीले धेरै जिद्दी नगर्ने, अडान नलिने सन्दर्भलाई लिएर या त्यो शर्तलाई लिएर अब राष्ट्रपतिको चाहिँ निर्वाचनमा चाहिँ केपी ओलीले या एमाले अगाडि सारेको चाहिँ उम्मेदवारलाई माओवादीले पनि मत दिने त्यो जेन्टलम्यान एग्रिमेन्ट भएको हो कि जस्तो लाग्दैछ। किन अहिले जब रवि लामिछानेजीको पार्टी समर्थन यथावत राखेर सरकारबाट बाहिरिए पछाडि एमालेबाट लगभग लगभग यो विषयमा मौनता साधेको स्थिति छ। भनेपछि राष्ट्रपति पदको लागि केपी शर्मा ओली र चाहिँ प्रचण्डको बिचमा गृह मन्त्रालयको विषयलाई धेरै नतन्काउने जेन्टलम्यान एग्रिमेन्ट भयो जस्तो लाग्छ।
जस्तो एउटा ऐतिहासिक पत्रकार सम्मेलन रवि लामिछानेले गरे, सरकारबाट बाहिरिँदै गर्दा गरेको पत्रकार सम्मेलनलाई लिएर अहिले विभिन्न खालको टीका टिप्पणीहरू भइरहेको छ। जुन शब्द, जुन उहाँले त्यो बोली, त्यो टोन, त्यो लव जुन देखाए, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, कसरी निहाल्नु भएको छ?
नेपालमा दुई खाले मानसिकता छ। एउटा छ आफूलाई बौद्धिक ठान्ने मानसिकता छ या त्यो समाज छ, त त्यो बौद्धिक समाज जो अलिकति तपाईँको आलोचनात्मक दृष्टिकोण राख्ने सामर्थ्य बोक्दछ त्यसले रवि लामिछानेको भाषा मन पराएको छैन, प्रष्टै कुरा हो। त अर्को वर्ग कस्तो छ भने ऊ धेरै सोच्दैन, उसलाई जे कुरा ठिक लागेको छ या उसको भाषा जसले बोलिराखेको छ त्यसलाई उसले देउता मानेर हिँड्छ। त त्यो समाजको लागि या त्यो समूहको लागि, त्यो मानसिकताको लागि चाहिँ रवि लामिछानेको बोली चाहिँ एकदमै राम्रो क्या, एकदमै यो चाहिँ क्रान्तिकारी बोली। यो चाहिँ वास्तवमा रवि लामिछानेलाई चाहिँ यो 12 भाइ सम्पादकहरूलाई चाहिँ ठाउँका ठाउँ चाहिँ तपाईँको चाहिँ सुताइदिए भन्ने टाइपको त्यो एउटा प्रशंसा गरिराखेको छ। पछि यो हुन त सबैतिरको समाजमा यो खालको चाहिँ फरक फरक मानसिकता र मनोवृत्ति हुन्छ नै। त मिडियाले के गर्दैछ भन्दाखेरि मिडियाले त्यो बौद्धिक वर्गले असन्तुष्टि व्यक्त गरेको मात्रै बढी त्यसलाई चाहिँ स्थान दिइराखेको छ। तर तल्लो लेभल मैले जुन भने जो धेरै सोच्न चाहँदैन, जो चाहिँ सिधा आफ्नो कुरा कसले बोलिरहेको छ भन्ने मात्रै हेर्छ र रवि लामिछानेलाई मसिहा ठान्ने एउटा ठुलो ग्रुप छ नेपालमा। त त्यो ग्रुपले के, त्यो समूहले के गरेको छ या त्यो चाहिँ समाजले के गरेको छ त भन्दा उनको बोलीलाई एकदम मन पराएको छ। त रवि लामिछानेको बोली मन पराउनेहरूको आवाज युट्युबमा देखिँदैछ, रवि लामिछानेको बोलीसँग असन्तुष्ट भएकाहरूको आवाज चाहिँ कहाँ देखिँदैछ? ठुला मिडियाहरूमा देखिँदैछ।
जस्तो नेपालमा जुन रवि लामिछानेले जुन एउटा अभिव्यक्त गरे, सरकारमा पुगेर उहाँले जुन खालको अनुभव गरे र एउटा अदृश्य समानान्तर राज्य चलाउने त रहेछन् नि होइन, 12 भाइको त भण्डाफोर गरे नि।
हो, त्यो त छ है। यो त तपाईँको हेर्नुहोस्, म तपाईँलाई प्रश्न पारिदिन्छु, नेपालको मिडियाले राजनीतिमा एक खालको हस्तक्षेप गर्छ, एनजिओ आइएनजिओहरूले एक खालको हस्तक्षेप गरेर बसेका छन्। त्यसै गरी अरू तपाईँका चाहिँ यो दात्री निकायहरू, अन्तर्राष्ट्रिय दात्री निकायहरूले एक खालको हस्तक्षेप गरेर बसेका छन्, राजदूतावासहरूले एक खालको हस्तक्षेप गरेर बसेका छन् र त्यस पछाडि तपाईँको कर्मचारीहरू छन्, शिक्षकहरू छन्, ट्रेड युनियनहरू छन्, नेपालका आन्तरिक व्यवसायीहरू छन्, बाह्य मल्टिनेसनल कम्पनीहरू छन्, ती सबैले नेपालको राजनीतिमा कहीँ न कहीँ कुनै न कुनै रूपले हस्तक्षेप गरेर बसेका छन्। अब कसको मात्रा कति भन्ने कुरा मात्रै हो। यहाँ गैर राजनीतिक चरित्र बोकेर राजनीतिमा र सरकारका चाहिँ निर्णयहरूमा हस्तक्षेप नगर्ने संस्था कुनै पनि छैन। त त्यसमध्येको एउटा मिडिया पनि हो। त मिडियाको अनुहार रवि लामिछानेले उजागर गर्नुभयो। त्यसबाहेक जस्तो भने एनजिओ आइएनजिओ कुरा छन्, तपाईँको चाहिँ अन्तर्राष्ट्रिय दात्री निकायहरू छन्, राजदूतावासहरू छन्, त्यसै गरी मल्टिनेसनल कम्पनीहरू छन् या नेपालभित्रकै औद्योगिक घरानाहरू छन्। तिनीहरूको पनि के छ त भन्दा हेर्दाखेरि यी गैर राजनीतिक समूह हुन्, तर नेपालका राजनीतिक दल, नेपालको सरकार, नेपालका सरकारका निर्णयहरूमा यिनीहरूको हस्तक्षेप चाहिँ प्रत्यक्ष नै हुन्छ।
जस्तो शीर्ष नेताहरूले बोल्न नसकेको कुरा रविले उजागर गरिदिए होइन त, जे गरे ठिक गरे यिनले।
हो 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 यो होइन, यो त यो के थियो भनेपछि यो भने पापको घडा भरिएपछि फुट्छ भन्छ नि, त त्यो पापको घडा त फुट्नुपर्ने नै थियो। त यो रवि लामिछाने मार्फत फुट्यो। त त्यो फुट्दाखेरि कतिपय उनले आफ्ना व्यक्तिगत तुसलाई पनि त्यसको चाहिँ एउटा माध्यम बनाए होइन, आफ्नो व्यक्तिगत आक्रोश पोख्ने माध्यम पनि बनाए। तर जे कुरा उनले व्यक्त गरेका छन् त्यसलाई झुटो त कसैले भन्न सकेको छैन। जस्तो वरिष्ठ पत्रकार नै भनौँ, विजय कुमार पाण्डेले ट्विट के गर्नुभयो भने आत्मआलोचना गर्नुपर्छ ठुलो मिडियाले भन्ने कुरा गर्नुभयो, भनेपछि कहीँ न कहीँ गल्ती छ। कान्तिपुरले के भन्यो त भन्दा 100% चोखो छ, हामी कोही पनि भन्दैनौँ, गल्ती गर्छ मिडियाले, गल्ती भइरहेको छ भन्ने कुरा गरेको छ भनेपछि कमजोरी त छन् नि त, ती कमजोरी सुधार्ने कि नसुधार्ने त? एउटा मिडियाले पत्रकारिता गरिराख्दाखेरि कसैको व्यवसायलाई, कसैको व्यक्तिगत जीवनलाई या समग्र राष्ट्रको जीवनलाई सकारात्मक या नकारात्मक कस्तो प्रभाव परिरहेको छ भन्ने कुरा त्यसको नतिजालाई पनि त मूल्याङ्कन गर्न पर्यो नि। हो, त्यो नतिजा मूल्याङ्कन गर्ने सन्दर्भमा नेपालको मिडिया चुकेको हो कि भन्ने एउटा जुन प्रश्न चिन्ह थियो, त्यो प्रश्न चिन्हलाई चाहिँ रवि लामिछानेले सार्वजनिक गरिदिएका छन्।
जस्तो सत्ताबाट बाहिरिँदै गर्दाखेरि जो आफूले गृहमन्त्री छाड्दै गर्दाको आक्रोश जुन उहाँले देखाउनु भयो र भित्री कुराहरूलाई बाहिर निकाल्नु भएको छ र यो कुरा आउनु स्वाभाविक हो, जसरी अभिव्यक्ति गर्नु स्वाभाविक हो।
हो, अब यो होइन, यो तपाईँको हेर्नुहोस्, उहाँले आफै के भन्नुभएको छ भने म केही मात्रामा आक्रोशित छु, किन हुँदा खाँदाको हातमा आइसके भएको उपप्रधान र गृह एकाएक फुत्क्यो, रिस उठ्छ भनेर भनेको छ। त्यो मानवीय संवेदनाको कुरो इमान्दारितापूर्वक राख्नु भएको छ। अब त्यस पछाडि उहाँलाई चाहिँ खास गरेर नागरिकताको विषयमा जसरी चाहिँ ठुला मिडियाहरूबाट तारन्तार समाचारहरू आए, पासपोर्टको विषयमा तारन्तार समाचारहरू आए, त उहाँको निष्कर्ष के रह्यो भन्दाखेरि ठुला मिडियाहरूले म विरुद्ध समाचार लेखेको कारणले गर्दाखेरि प्रधानमन्त्रीले पनि मलाई गृहमा पुनर्स्थापित गर्न डराउनु भयो, मिडियाहरूको असहयोगको कारणले गर्दा म कुर्सीमा पुनः फर्किन सकिनँ भनेर उहाँले मुख्य दोषी को देख्नुभयो त नेपालको ठुलो मिडिया देख्नुभयो। त्यस कारणले उहाँले ठुला मिडियाहरूको चाहिँ तपाईँको त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त ठुला मिडियाले पनि बोकेका छन् भनेर उहाँले त्यो भण्डाफोर गर्नुभएको। अब यसको दोस्रो पाटो के हुन्छ त भन्ने विषयमा उहाँहरूले सायद पुनर्मूल्याङ्कन गर्नुभएको छ होला। दोस्रो पाटो रवि लामिछानेले त आफ्नो खेल्नुपर्ने गेम खेलिसक्नुभयो, उहाँले गर्ने प्रहार त गरिसक्नुभयो। अब यी मिडियाहरूले के गर्छन् त भन्दा अब यी मिडियाहरू रवि लामिछानेमाथि क्रमशः प्रहार गर्न थाल्छन्, त्यहाँ लेखहरू आउन थाल्छन्, त्यहाँ समाचारहरू आउन थाल्छन्, त्यहाँ विश्लेषणहरू आउन थाल्छन्, त्यहाँ कमेन्टहरू आउन थाल्छन्। र हिजोको दिनमा रवि लामिछानेले पत्रकारिता गर्दाखेरिका नदेखिएका पाटाहरू चाहिँ अब यी ठुला मिडियाले त्यसलाई खोतलेर बाहिर निकाल्ने काम चाहिँ गर्न थाल्छन्। जस्तो एउटा आरोप त लागिसक्यो कि चाहिने तपाईँको यो के अरे क्रसर उद्योगीहरूसँग पैसा लिएको भन्ने आरोप त लागेको छ, प्रमाणित त भएको छैन। भनेपछि अब यस्ता आरोप प्रमाणसहित या प्रमाणहीन रूपले क्रमशः खोतल्दा अब यो दुई पक्षीय वार जस्तो हुन थाल्यो क्या। एउटा पक्षले यो चाहिँ ठुला मिडियालाई खुइल्याउनेतिर काम गर्छ, अनि अर्को पक्षले के गर्छ भने रवि लामिछानेलाई खुइल्याउने काम गर्न थाल्छ। अब चाहिँ
अब यसको अबको बाटो के हुन सक्छ? यो कुराले गर्दा रविलाई फाइदै पुग्छ अथवा भोलिका दिनहरूमा झन् पेचिलो बन्छ?
होइन, यो यस्तो छ, यहाँ रविलाई फाइदा पुग्ने कि घाटा पुग्ने भन्दा पनि वर्तमान नेपालको सन्दर्भमा ठुला राजनीतिक दल र साना राजनीतिक दलहरूले संवेदनशील हुनुपर्ने कुरा छ।
एउटा कुरामा के संवेदनशील हुनुपर्ने छ भने हाम्रो अर्थतन्त्र निकै कमजोर भइसकेको छ, जर्जर भइसकेको छ। त यसलाई कसरी उकास्ने भन्ने सन्दर्भमा सबै राजनीतिक दलहरूको एउटा साझा दृष्टिकोण र रणनीति आवश्यक छ। परराष्ट्रको सन्दर्भमा त्यो आवश्यक छ, कृषिको सन्दर्भमा त्यो आवश्यक छ। हिजो अस्ति भर्खर हामीले देख्यौँ कि नेपालका किसानहरू बाटोमा टमाटर फाल्न बाध्य छन्, तर नेपालमा टमाटर कहाँदेखि आउँछ भन्दाखेरि उहाँ साउथ इन्डियादेखि आउँछ, उहाँ पन्जाबदेखि आउँछ भन्ने कुरा आइरहेछ। भनेपछि त कृषिको विषयमा, शिक्षाको विषयमा, स्वास्थ्यको विषयमा, परराष्ट्रको विषयमा, रोजगारको विषयमा र अर्थनीति सुधार्ने विषयमा चाहिँ समग्र राजनीति केन्द्रित हुनुपर्छ, बहस त्यतापट्टि जानुपर्छ र एउटा सर्वमान्य राष्ट्रको नीति चाहिँ सार्वजनिक हुनुपर्छ। यहाँनिर चाहिँ रवि लामिछाने सरकारबाट बाहिरिए, अब चाहिँ रास्वपाले प्रतिपक्षमा कस्तो भूमिका निर्वाह गर्ला चासोको विषय होइन क्या अहिले। जस्तो तपाईँको यो के हुन्छ भने ठुलो माछाले सानो माछालाई खान्छ नि समुद्रमा, त्यस्तै नेपालको राजनीतिमा त विगतदेखि नै अभ्यास के छ भने ठुलो राजनीतिक दलले सानो राजनीतिक दललाई आफ्नो छायामा राख्न चाहन्छ क्या, जसरी पनि के गर्न चाहन्छ उसलाई आफ्नो नियन्त्रणमा राख्न चाहन्छ। त्यसको लागि जस्तोसुकै तिडमबाजी पनि गर्छन्, पार्टी पनि फोडिदिन्छन्, चाहिँ तपाईँका सांसदहरूलाई यसरी नै अपदस्थ गराइदिन्छन् या विभिन्न प्रकारका समस्यामा पारिदिन्छन्। त आज रास्वपाले त्यो समस्या भोगेको छ, भोलि राप्रपाले त्यो समस्या भोग्छ। राप्रपाभित्र पनि तपाईँको मलाई जहाँसम्म लाग्छ अब राप्रपामा पनि यस्तै खालको चलखेल गरेर राप्रपा र रास्वपालाई कसरी फोड्न सकिन्छ भन्नेतिर एउटा कित्ताले चाहिँ काम गर्छ। अब त्यो देख्दै जानु होला। र राप्रपालाई खेद्ने काम, अब रास्वपालाई खेदेर सकिसक्यो, अब राप्रपालाई खेद्ने, सरकारबाट राप्रपालाई निकाल्ने खेल सुरु हुन्छ। किन रास्वपाको ठाउँमा जसपा आउँदैछ, स्थापित हुँदैछ भने राप्रपालाई हटाएर नेकपा एस त्यहाँनिर आउँछ, पछि भोलि एमाले साथ छोडिदियो भने कङ्ग्रेस त्यहाँनिर आउँछ भन्ने हिसाबले त्यो एउटा चाहिँ अङ्कगणितको के चाहिँ क्यालकुलेसन गरिएको छ। त्यसै अनुसार क्रमशः नम्बरिङ मिल्ने खालको तरिकाले यो गेमहरू हुँदैछ होइन। त अब यसमा के हो भने राप्रपा र रास्वपाले यी समग्र कुरा आङ्कलन गरेर मूल्याङ्कन गरेर 5 वर्ष पछाडिको चाहिँ निर्वाचनलाई पनि ध्यानमा राखेर एक ठाउँमा आउनुपर्छ भन्छु म। मैले बारम्बार यो कुरा भनिरहेको छु। तपाईँका राजनीतिक सिद्धान्त, जीवन प्रणाली, राजनीतिक अभ्यास, राजनीतिले ल्याउन खोजेको व्यवस्था ती दूरगामी कुरा हुन्, त्यसमा अल्झेर हुँदैन। तत्काल जनतालाई चाहिएको कुरा के हो, तत्काल देशलाई चाहिएको कुरा के हो, त्यो कुरामा एउटा चाहिँ साझा न्यूनतम कार्यक्रम जस्तो बनाएर एउटा चाहिँ दुई दल मिलेर जानुपर्छ भन्ने एउटा मेरो भनाइ छ।
राप्रपा र रास्वपा मिल्नुपर्ने भन्ने तपाईँको धारणा।
रास्वपा मिल्नै पर्छ। किन मिल्नुपर्छ भने पुराना राजनीतिक खेलाडीले यो दुईटालाई ठुलो हुन दिँदैनन् क्या। सकभर थिलथिलो बनाउने, जर्जर बनाउने, कमजोर बनाउने, बदनाम गर्ने, त्यतिले पनि पुगेन भने टुक्र्याउने हो, त्यो खेलमा उनीहरू लाग्छन्। त ठुला राजनीतिक दलको चरित्र बुझेर तपाईँहरू आफू पनि त बलियो भएर बस्नु पऱ्यो नि होइन। दुईटा दल मिलेर एक ढिक्का भएर एकता गर्नै पर्छ भन्ने छैन नि, तर साझा न्यूनतम कार्यक्रमहरू बनाएर हामी दुईटाले चाहिँ यसमा चाहिँ सहकार्य गरौँ भन्न त सकियो नि त। त्यो तरिकाको अभ्यासमा जाँदा त कसैको केही बिग्रिनेवाला छैन। त त्यो गरियो भने के हुन्छ भने यी दलहरू सग्लो पनि रहन्छन् र आउँदो 5 वर्ष पछाडिको इलेक्सनमा हस्तक्षेप गर्न पनि सक्छन्। त त्यो तरिकाले जानुपर्छ र त्यो गर्दाखेरि राष्ट्रिय स्वार्थलाई चाहिँ मुख्य केन्द्रबिन्दु बनाउनुपर्छ। त अहिलेको विषय म फेरि पनि भन्छु, अहिलेको विषय प्रतिपक्षमा को बस्यो, सत्तापक्षमा को बस्यो भन्ने होइन कि समग्र राष्ट्रका समस्याहरूलाई समाधान कसरी दिने भन्ने हो। त्यो समाधान दिने दिशामा चाहिँ मुख्य गरेर नयाँ राजनीतिक दल र बलियो राजनीतिक दल र जनताले पत्याएको राजनीतिक दल भएको हुनाले राप्रपा र रास्वपाले चाहिँ बढी इमान्दार भएर खटिनु पर्नेछ।
जस्तो राष्ट्रपति निर्वाचनको लागि मिति तय भएको छ, अब को बन्ला, कुन पार्टीले अग्र लिएला र कसको तपाईँको राष्ट्रपति कुन पार्टीको चुनिएला भन्ने खालको एउटा आम चासोको विषयवस्तु बनिरहेको छ। अब यो राष्ट्रपतिलाई लिएर विभिन्न खालका टीका टिप्पणीहरू नेताहरूले आफ्नो धारणा राखिरहेका छन्। अहिले पेचिलो बन्दै गइरहेको हो राष्ट्रपति निर्वाचन।
यस्तो छ, अब यसमा सबैका आफ्ना आफ्ना स्वार्थ छन्। हेर्नुहोस्, केपी शर्मा ओलीले कोही एकजना व्यक्तिलाई राष्ट्रपति बनाउँछु भनेर बाचा गर्नुभएको छ, उहाँले त्यसलाई बनाउन खोज्नुभएको छ। प्रचण्डले डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाउँछु भनेर चुनाव अगाडि भनेको कुरा हो। त्यही बाचाको कारणले गर्दा बाबुराम भट्टराईले चाहिँ प्रचण्डलाई आफ्नो निर्वाचन क्षेत्रमा निमन्त्रणा दिएर चुनाव लडाउनु भयो भन्ने कुरा छ होइन। त्यसै गरी कङ्ग्रेसभित्र पनि कृष्णप्रसाद सिटौला र रामचन्द्र पौडेल राप्रपा के भन्छन् राष्ट्रपतिका आकाङ्क्षी भन्ने कुरा आइरहेको छ। त तिनटै ठुला दलहरूको बाध्यता के छ भने आफूले बाचा गरेको या आफ्नो पार्टीभित्रको शक्ति सन्तुलन मिलाउनको लागि आफ्ना आफ्ना राष्ट्रपति उम्मेदवारलाई जिताउनु पर्ने बाध्यता छ। अब यसमा प्रचण्डको पछिल्लो सुधारिएको चाहिँ व्यवहार देख्दाखेरि मलाई चाहिँ के लागेको छ भने राप्रपा, रास्वपा, एमाले र चाहिँ माओवादीको एउटा साझा राष्ट्रपति क्यान्डिडेट हुन्छ र बहुमत यिनीहरूसँगै भएको हुनाले त्यसले नै जित्छ र कङ्ग्रेसले खडा गरेको राष्ट्रपति चाहिँ नजित्ने अवस्था आउन सक्छ। तर यदिमा किन अहिले माओवादीभित्र पनि दुईटा कित्ता छ क्या। एउटा कित्ता के भन्दैछ भने वर्तमान गठबन्धनलाई नै अगाडि लिएर जानुपर्छ, गठबन्धन फेर्नु राम्रो होइन, म्यासेज राम्रो जाँदैन भन्दैछ। अर्को कित्ता के गर्दैछ त भन्दा होइन, हाम्रो हातमाथि पार्नको लागि, हामी बलियो हुनको लागि चाहिँ गठबन्धन फेर्न पर्छ भने पनि फेरौँ, एमालेको ठाउँमा काङ्ग्रेस ल्याउँ, रास्वपाको ठाउँमा चाहिँ जसपा ल्याउँ, राप्रपाको ठाउँमा चाहिँ नेकपा एस ल्याउँ भन्नेवाला पनि छ त्यहाँभित्र। त दुईटा विचार बोकेर माओवादी हिँडिरहेछ, दुईटै विचार प्रचण्डको अगाडि उभिएका छन्। यो हेर्दाखेरि चाहिँ कहीँ न कहीँ अहिले चाहिँ तपाईँको राष्ट्रपति निर्वाचन नजिक आउँदै जाँदाखेरि प्रचण्डमा चाहिँ गठबन्धन नतोडौँ कि भन्ने एउटा भाव पलाएको हो कि जस्तो देखिन थाल्यो। र गृहमन्त्रीमा अब एमाले चुप लागेको छ, गृहमन्त्री अब माओवादीले आफ्नै मान्छे राख्ने भइसकेपछि त यो शर्तमा राष्ट्रपति चाहिँ एमाले नै छोडिदिनलाई माओवादी लचिलो बन्ने सङ्केत पनि मिलेको हुनाले अब यो राष्ट्रपतिको विषय एउटा चर्चाको विषय, एउटा चाहिँ पेचिलो राजनीतिक बहस जस्तो देखिए पनि यदि माओवादी आफ्नो अहिले वर्तमान गठबन्धनप्रति इमान्दार रहन्छ भने एमाले उठाएको राष्ट्रपति उम्मेदवार नै नेपालको तेस्रो राष्ट्रपति बन्छ।
प्रचण्डले त एउटा राष्ट्रिय सहमति बनाउनुपर्छ राष्ट्रपतिको लागि, कुनै उम्मेदवार राष्ट्रिय रूपमा एउटा सहमति कायम गर्नुपर्छ भन्ने विषयवस्तु जुन गरिरहनु भएको छ, यो चाहिँ के कुरालाई इङ्गित गरेको जस्तो लाग्छ यहाँलाई?
उहाँले त्यो मैले भने नि, उहाँले चाहिँ सर्वमान्य व्यक्तिलाई राष्ट्रपति बनाऊ भन्नुको कारण चाहिँ सिधै बाबुराम भट्टराईको नाम लिन नसकेर हो। तपाईँलाई याद होला, बाबुराम भट्टराईले वर्तमान गठबन्धन बन्ने बन्ने बेलामा कङ्ग्रेसलाई नै भेट्नु भएको छ, प्रचण्डलाई नै भेट्नु भएको छ, केपी शर्मा ओलीलाई पनि भेट्नुभएको छ। त्यस पछाडि अस्ति भर्खर तपाईँको बाबुराम भट्टराईको एउटा चाहिँ अभिव्यक्ति के आयो भन्दा, म कसैको चाकडी बजाएर या कसैलाई बारम्बार अनुरोध गरेर राष्ट्रपति बन्दिनँ भनेर भन्नुभएको छ। बाबुराम भट्टराईलाई प्रचण्डले राष्ट्रपतिमा सघाउने जुन बाचा गरेका थिए चुनावभन्दा अगाडि, त्यो बाचा अनुसार राष्ट्रिय सहमतिको राष्ट्रपति प्रचण्डको भाषामा डाक्टर बाबुराम भट्टराई नै हुन्। तर कङ्ग्रेसभित्रै पनि दुई तिनजना राष्ट्रपतिका चाहिँ आकाङ्क्षीहरू भएको हुनाले त्यसमा सहमति हुने सम्भावनै रहेन। र केपी शर्मा ओलीले पनि कोही एकजना व्यक्तिलाई म तपाईँलाई राष्ट्रपति बनाउँछु भनेको हुनाले बाबुराम भट्टराईको नाममा सर्वसहमतिको सम्भावनै छैन। त्यसै गरी नेकपा एमालेको उम्मेदवारलाई पनि कङ्ग्रेसले सपोर्ट गर्दैन, कङ्ग्रेसको उम्मेदवारलाई पनि एमाले सपोर्ट गर्दैन। भनेपछि यहाँनिर के हो त भन्दाखेरि एमाले र माओवादीले जो दुईजनालाई चाहिँ राष्ट्रपति बनाउने भनेका थिए त्यो दुईटा मध्ये एउटालाई गठबन्धनले सहमत गर्ने हिसाबले लिएर जाने मात्रै हो। त्यहाँनिर पूर्व सहमति अनुसार, पूर्व बाचा अनुसार त एमाले पाउनु पर्नेछ। भनेपछि अब तपाईँको प्रचण्डले अब मलाई लाग्छ यो राष्ट्रिय सहमति राष्ट्रपतिमा भन्ने कुरालाई चाहिँ बिस्तारै बिस्तारै बोल्न छोड्छन् अब यो कुरा।
हुन्छ, यो समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।
Audio Jungle.
समाजकाे आवाज.com।